यो समीकरणले केही कुराहरू उठाएको थियो, तर भन्नुपर्छ कि संविधान संशोधनको मुद्दा कहाँ पुग्यो, विषय कहाँ पुग्यो, त्यो विषय अब अगाडि आउनुपर्छ र हामी आफूले आफूलाई पनि समीक्षा गर्नुपर्छ। सुधार्नुपर्ने ठाउँहरूमा सुधार्न तयार हुनुपर्छ, सुध्रिनुपर्ने ठाउँमा सुध्रिनका निम्ति पनि तयार हुनुपर्छ। र लोकतान्त्रिक व्यवस्थामा अहिले एउटा के कुरा गर्न खोजिँदैछ भने संस्था बनिसकेका राजनैतिक शक्ति र दलहरूलाई कमजोर बनाउनका निम्ति कसैले केही गरेन भन्ने जुन कुरा गरिँदैछ, यो लोकतान्त्रिक संस्थाहरूलाई कमजोर बनाउने कुरा हो, पङ्गु बनाउने कुरा हो र त्यो अरूलाई दोष थोपरेर आफू उम्किने खालको कुरा पनि हो। यो अभ्यासलाई हामीले अझ बलशाली बनाउनुपर्छ। लोकतान्त्रिक अभ्यास सबैतिर, संसदमा, पार्टीहरूमा, समाजमा र समुदायहरूमा समेत यसलाई हामीले अझ सुदृढ र गतिशील बनाउनुपर्छ। त्यहाँबाट मात्रै यी भ्रमका पर्दाहरू तोडिन सक्छन् भन्ने म विश्वास प्रकट गर्न चाहन्छु। अहिले विभिन्न नाम र रङ्गमा साथीहरू आउनु भएको छ। प्रतिगमनको मुद्दा को भारी कतिपयले बोक्नु भएको छ, कतिपयले आफैलाई नव हिरोको रूपमा लिएर आउनु भएको छ। सभामुख महोदय, सानातिना कुराहरूमा केही समस्या छन्, तर त्यसलाई आधार बनाएर जसरी प्रहार गर्न खोजिँदैछ लोकतान्त्रिक सिस्टममाथि, हामीले भुल्नु हुँदैन। यो लोकप्रियतावाद हिटलर जन्मिने आधार कसरी बनाएको थियो, नेपोलियन बोनापार्ट कसरी जन्मेका थिए, पछिल्लो उदाहरण जेलेन्स्की कसरी आइरहेका छन् र यो कुरा मलाई लाग्छ यो देशको पुरानो राजनीतिक इतिहास परिवर्तनको नेतृत्व गरेका शक्तिहरूले बुझ्नुपर्छ। एकले अर्कालाई हेरेर ताली पिट्नुको काम छैन। मलाई लागिराखेको छ सबैलाई एउटा कुरा परेको छ अहिले, त्यो के छ भन्दाखेरि 84मा देखाउने यो भूतले सबैलाई लखेट्या देख्छु म। लखेटिनु पर्दैन, आत्तिनु पर्दैन, तर्सिनु पर्दैन। जनताका आँखाहरूले, जनताको मस्तिष्कले पनि हरेकका खुट्टी, नाडी र तिनका अभ्यास र तिनीहरूका व्यवहारहरूलाई नजिकबाट नापिरहेका हुन्छन्। र त्यो कुरा के हो भन्दाखेरि राजनीतिक मुद्दाले मात्रै राजनीतिक गणितलाई बदल्न सक्दैन, सामाजिक मनोविज्ञानले बदल्छ, उनीहरूले गरेको अनुभूतिले बदल्छ। त्यसैले यतातिर धेरै जानु परेन। एउटा केही अभ्यासहरूमा हामी चुक्या छौँ, नराम्ररी चुक्यौँ। कस्तो भनेदेखि यहाँ संसदमा सत्ता पक्षमा हुँदा प्रतिपक्षमा हुँदा यिनै पात्र प्रवृत्ति हौँ, यिनै दलहरू हौँ, हामीले के के बोलेका छौँ? भिजिट भिसा नै सही, त्यसमा हामीले के बोल्यौँ? सहकारीमा हामीले के बोल्यौँ? सरकारमा हुँदा के बोल्यौँ? प्रतिपक्षमा हुँदा के गर्यौँ? आफूले आफैलाई जाँच्नु पर्दा के बोल्यौँ? पछिल्लो पटक कुलिङ पिरियडमै पनि कतिपय कमजोरीहरू देखिएका छन्। यसले चाहिँ एउटा कुरा हामीलाई गिजाएको छ। संसदको सांसदहरूलाई पनि अलिकति अप्ठ्यारो बनाएको छ, संशोधनकर्ताहरूलाई पनि, सरकारलाई पनि, सबैलाई अलिकति लाज नै लजाएर कतै लुके जस्तो स्थिति चाहिँ बनेको छ। र यो कानुन निर्माणको प्रक्रियासित सम्बन्धित छ। यसमा चाहिँ स्पष्ट मान्यता राख्नुपर्दछ। राजनीतिक नेतृत्वले सबै कुराको फैसला गर्दछ।